10 बजे 10 खबरमा तपाईलाई स्वागत छ। सरकारले सूचीकृत हुन नआएका सबै सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयमा संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको संयोजकत्वमा आज बसेको बैठकले तोकिएको म्यादभित्र सूचीकरणका लागि सम्पर्कमा समेत नआउने सबै सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको मन्त्रालयका उपसचिव एवं सूचना अधिकारी रविन्द्र प्रसाद पौडेलले जानकारी दिनुभयो। सूचीकृत नभएका सामाजिक सञ्जालहरू बन्द गर्ने निर्णय कार्यान्वयनका लागि दूरसञ्चार प्राधिकरणलाई पत्राचार गरिसकेको उहाँले बताउनुभयो। सरकारले पछिल्लो पटक दिएको 7 दिनको म्याद गैराती सकिएको थियो, तर यस अवधिमा कुनै पनि सामाजिक सञ्जाल कम्पनी सम्पर्कमा आएनन्। यसअघि नेपालमा टिकटक, भाइबर, निम्बुज, विटक र पोपो लाइभ मात्रै सूचीकृत भएका छन्। 10 बजे 10 खबरमा तपाईलाई स्वागत छ। नेकपा एमालेको स्थायी समिति सदस्य कर्ण थापाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पक्षबाट 4 विषयमा फरक मत राख्नु भएको छ। थापाले आज एमाले केन्द्रीय कार्यालयमा फरक मत दर्ता गराउनु भएको हो। एमाले केन्द्रीय कमिटिको पछिल्लो बैठकले पूर्व राष्ट्रपति भण्डारीलाई राजनीतिमा आउन रोक्ने निर्णय गरेकोमा थापाले त्यसमा फरक मत दर्ता गराउनु भएको हो। भण्डारीलाई पार्टी राजनीतिमा फर्कन रोक्ने एमाले केन्द्रीय कमिटिको निर्णयमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष सुरेन्द्र पाण्डे, युवराज गेवालीले पनि फरक मत र अभिव्यक्ति दिँदै आउनु भएको छ। एमालेको दोस्रो विधान महाधिवेशन भोलिदेखि ललितपुरको गोदावरीमा सुरु हुँदैछ। विधान महाधिवेशनको तयारी पूरा भएको एमाले जनाएको छ। संघीय सुनवाई समितिको सभापतिमा रामहरि खतिवडा निर्विरोध हुनुभएको छ। संघीय संसद सचिवालयले उम्मेदवारी दर्ताका लागि तोकेको आज दिउँसो 2 बजेदेखि 4 बजेसम्मको समयमा खतिवडाको मात्रै उम्मेदवारी परेको हो। खतिवडा सभापति निर्वाचित भएको आधिकारिक घोषणा भोलि बेलुका 5:15 बजे बस्ने समिति बैठकमा घोषणा हुनेछ। यसअघि निजामती सेवा विधेयकको प्रतिवेदनमा कुलिङ पिरियड सम्बन्धी प्रावधान राख्दा छलछाम गरेकामा संसदीय छानबिन समितिले जिम्मेवार ठहर्याएपछि खतिवडाले राज्य व्यवस्था समितिबाट राजीनामा दिनुभएको थियो। शेयर बजार लगातार तेस्रो दिन घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 6.55 अङ्कले घटेर 2719.77 बिन्दुमा झरेको छ। नेप्से हिजो 15 र अस्ति 19 अङ्कले घटेको थियो। आज म्युचुअल फन्ड र व्यापार बाहेक सबै समूहको शेयर घटेको छ। आज 165वटा कम्पनीको शेयर घटेकोमा 85वटाको बढेको छ भने एउटाको घटबढ भएन। आज बाराही हाइड्रो पावर कम्पनीको सेयर सबैभन्दा धेरै 3.83% घटेको छ। समग्रमा बजार घटेको दिन हिमस्टार ऊर्जा कम्पनीको सेयर भने 10% बढेको छ। आज नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। हिजो 4 अर्ब 72 करोड रुपियाँ बराबरको कारोबार भएकोमा 317वटा कम्पनीका 1 करोड 27 लाख कित्ता सेयर 5 अर्ब 14 करोड रुपियाँमा किनबेच भएको छ। सरकारले चीनको ग्लोबल सेक्युरिटी इनिसिएटिभ्स GSI मा नेपालले कुनै किसिमको सहमति नगरेको स्पष्टोक्ति दिएको छ। चीनको तियानजिनमा आयोजित सांघाई सहयोग संगठन SCO प्लसको शिखर सम्मेलनमा सहभागी हुने सिलसिलामा यही भदौ 14 गते प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राष्ट्रपति सी जिनपिङ बीचको भेटवार्तामा GSI मा नेपालले सहमति जनाएको भनेर सार्वजनिक भएका समाचार आधारहीन भएको भ्रममा नपर्न सरकारले अनुरोध गरेको छ। परराष्ट्र सचिव अमृत बहादुर राईले देशले अंगीकार गरेको अंश लग्न परराष्ट्र नीतिप्रति सरकार पूर्ण प्रतिबद्ध रहेको भन्दै परराष्ट्र सम्बन्ध लगायत संवेदनशील विषयमा वास्तविकता नबुझी टीका टिप्पणी नगर्न अनुरोध गर्नुभयो। प्रधानमन्त्री ओली र राष्ट्रपति सी नेतृत्वको वार्तामा सहभागी परराष्ट्र सचिव राईले ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ्स लगायत द्विपक्षीय, क्षेत्रीय र अन्तर्राष्ट्रिय चासोका विषयमा दुवै नेताबीच छलफल भएको बताउनुभयो। प्रहरीले काठमाडौँ उपत्यकामा ध्वनि प्रदूषण नियन्त्रणका लागि शौचालयको फ्लस गर्दा समेत आवाज कम गर्ने उपाय अपनाउन आग्रह गरेको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीले सूचना निकालेर शान्त र अवरोध मुक्त छिमेकी अभियानका लागि भन्दै राति अबेर शौचालयको फ्लस गर्दा कम आवाज निस्कने उपाय अपनाउन आग्रह गरेको हो। हिजोदेखि शान्त तथा अवरोध मुक्त छिमेकी अभियान सुरु गरेको कार्यालयले 5वटा बुँदा र त्यसका उपबुँदाहरू राखेर विभिन्न प्रकारका अनुरोध गरेको हो। प्रहरीले राति अबेर वा बिहान सबेरै प्रेसर कुकरमा सिटी लगाउने काम नगर्न पनि आग्रह गरेको छ। फोन कल गर्दा आवाज कम गर्न, हेडफोन प्रयोग गर्न, अबेरसम्म ठूलो स्वरमा गफ नगर्न, भान्सामा भाँडाकुँडाको ठूलो आवाज उत्पन्न नगर्न पनि प्रहरीको आग्रह छ। प्रहरीले राति गेट ढकढकाउने वा घन्टी बजाउने काम नगर्न, बिहानको नित्य कर्म गर्दा अनावश्यक खोक्ने तथा खकार्ने काम नगर्न आग्रह गरेको छ। ध्वनि प्रदूषण मानव स्वास्थ्यका लागि हानिकारक भएको र ध्वनि प्रदूषणका कारण खास गरी गर्भवती महिला, मुटुरोगी एवं वृद्ध वृद्धा र बालबालिकाको शैक्षिक, मानसिक र शारीरिक स्वास्थ्यमा गम्भीर नकारात्मक असर पर्ने प्रहरी कार्यालयले जनाएको छ। नेकपा एमाले भोलिदेखि हुने पार्टीको दोस्रो विधान महाधिवेशनको सबै तयारी पूरा गरेको जनाएको छ। पार्टीका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमका अनुसार पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले महाधिवेशनको उद्घाटन गर्ने कार्यक्रम छ। महाधिवेशनमा 2026 जना प्रतिनिधि र 315 जना आयोजक सहभागी हुनेछन्। महाधिवेशनमा पार्टी अध्यक्ष ओलीले राजनैतिक प्रतिवेदन, विष्णुप्रसाद पौडेलले विधान संशोधन सम्बन्धी प्रस्ताव र महासचिव शंकर पोखरेलले संगठनात्मक प्रतिवेदन प्रस्तुत गर्ने एमाले जनाएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट भुटान सिधा उडान हुने भएको छ। भुटान एयरलाइन्सले पारो पोखरा पारो चार्टर उडान गर्न लागेको हो। युनिभर्सल टुर एन्ड ट्राभल युटिटीले आउँदो असोज 12 गतेदेखि 4वटा चार्टर उडान गर्ने जनाएको छ। असोज 12, 16, 20 र 24 गते उडान गर्ने गरी तालिका समेत तय भइसकेको युनिभर्सल टुर्स एन्ड ट्राभल युटिटीले जनाएको छ। भुटान एयरलाइन्स 126 सिट क्षमताको हो। ट्राभल्सले चार्टर उडानका सहित ट्राभल्स प्याकेज समेत बनाएको छ। यो प्याकेज 4 रात र 5 दिनको रहेको छ। पोखरादेखि भुटान र भुटानदेखि पोखराको सिधा उडानले दुवै देशको पर्यटन प्रवर्धनमा सहयोग पुग्ने पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले बताउनुभयो। यसको निरन्तरताका लागि सबैले आफ्नो ठाउँबाट पहल गर्नुपर्ने उहाँको भनाइ छ। यसअघि गएको असार 7 गते चीनको छेन्दु विमानस्थलबाट सिचुवान एयरलाइन्सको न्यानोबडी एयरबस 319 जहाजले पोखरामा चार्टर उडान गरेको थियो। पोखराबाटै छेन्दुमा हिमालयन एयरलाइन्सले पनि उडान भरिसकेको छ। पछिल्लो पटक चितवनदेखि पोखरा सिचुवान अन्तर्राष्ट्रिय उडानको पहल गरिरहेको छ। सिचुवानले एयरलाइन्सले छेन्दु हुँदै अस्ट्रेलिया उडानका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणसँग अनुमति मागिसकेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनको राजधानी बेजिङमा भएको भव्य सैन्य परेडलाई प्रभावशाली तर योजनाबद्ध भन्दै प्रतिक्रिया दिनुभएको छ। आफूले सैन्य परेड हेरेको ट्रम्पले बताउनु भएको न्यूयोर्क टाइम्सले उल्लेख गरेको छ। जापानमाथिको विश्व विजयीको 80औं वार्षिक उत्सवको अवसरमा हिजो आयोजित परेडमा चिनिया सेनाले आफ्नो शक्तिशाली सैन्य क्षमता प्रदर्शन गरेको थियो। कार्यक्रममा चिनिया राष्ट्रपति सी जिनपिङले विभिन्न अमेरिका विरोधी मानिएका नेताहरूलाई अतिथि बनाउनु भएको थियो। तर उत्तर कोरियाली नेता किम जोङ उन र रुसी राष्ट्रपति पुटिन बीच करिब 2 घण्टा लामो गोप्य वार्ता पनि भएको खबरमा उल्लेख छ। भेटमा पुटिनले किमलाई रुस भ्रमणका लागि निम्तो दिनुभएको छ। ट्रम्पले परेडमा यदि आफूलाई आमन्त्रण गरिएको भए पनि उपस्थित नहुने स्पष्ट पार्नु भएको खबरमा भनिएको छ। युरोपेली संघ ईयूका विशेष विदेश तथा सुरक्षा नीति प्रमुख काजा कल्साले चीनको बेजिङमा आयोजित सैन्य परेडमा देखिएका चिनिया राष्ट्रपति सी जिनपिङ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, इरानी नेतृत्व र उत्तर कोरियाली नेता किम जोङ उनलाई स्वेच्छाचारी गठबन्धनको प्रतीक भन्दै कडा आलोचना गर्नुभएको छ। उहाँले बेजिङको परेडमा राष्ट्रपति सी जिनपिङ रुस, इरान र उत्तर कोरियाका नेताहरूसँगै उभिएको दृश्य केवल पश्चिमी विरोधी देखावट मात्र नभई अन्तर्राष्ट्रिय नियममा आधारित प्रणालीमाथि प्रत्यक्ष खतरा रहेको बताउनुभयो। यस्तै गठबन्धनले विश्व स्थिरता र नियममा आधारित व्यवस्थामाथि गम्भीर प्रश्न खडा गरेको र जसलाई पश्चिमा शक्तिहरूले संयुक्त प्रयास मार्फत सम्बोधन गर्नुपर्ने आवश्यकता रहेको उहाँको भनाइ छ।